दर्शकवृन्द नमस्कार, म लोक तथा दोहोरी गायक श्याम राणा मगर। यति बेला हामी बुटोलदेखि पाल्पा जाने क्रममा छौँ र यति बेला यो देखिएको सिन चाहिँ बुटोलको हो र तपाईँहरू अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैप्रति सम्मान अनि कमेन्टमा छोड्नुहोला है। पक्कै पनि यति बेला हामी बुटोलदेखि अगाडि बढ्यौँ। आगे चलो, आगे आगे। यति बेला हामी बुटोलदेखि अगाडि बढ्ने क्रममा छौँ। उहाँ हुनुहुन्छ गुरुजी, वाउ ह्यान्डसम गुरुजी। र यतातिर हाम्रो राजेश भाइ।
नमस्कार।
ओके, पक्कै पनि। र यतातिर हाम्रो यात्रु दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। ल है, आजको यात्रा कस्तो रहनेछ हेरौँ है त। ल शुभ रहोस् आजको यात्रा। ल अब बुटोल क्रस गरियो। ल यति बेला हामी सिद्ध बाबा मन्दिरमा आइपुगेका छौँ। ल यो सुरुङ मार्ग यो हो र सिद्ध बाबा मन्दिर, सिद्ध बाबा बाबाले हाम्रो यात्रा सफल बनाइदिनुहुनेछ होइन। ल यो सुरुङ मार्ग काम धमाधम छ। यो चाहिँ सिद्ध बाबाको पहाड भनेको यही हो। यो सुरुङ मार्ग काम चलिरहेको छ। ल अगाडि चालो अगाडि। सिद्ध बाबाको जय है, हामी यतिखेर सिद्ध बाबा ल यति बेला हामी झुम्सा आइपुगेको छौँ। झुम्सा खोला, झुम्सा खोला भन्ने ठाउँमा। Wow, nice scene. ल ए माथि गाउँ कस्तो राम्रो हेर्नु त।
बास।
Wow nice. ओ त्यो चुना निकाल्ने ढुङ्गा खै देखिएन।
एन्ट्री पर्छ क्या?
के यो त्यो के भन्छ चुन ढुङ्गा। यो यतातिर यो पाल्पा तानसेनबाट बगेको खोला होला नि त यो।
हो।
हो यो ल प्रवास।
प्रवास।
ल हामी यति बेला जोरधारा आयौँ। ल हाम्रो फुपू घर यो हो। ओइ फुपू के हेर्छौ?
फुपूलाई भेटिएन नि दाइ।
के ल ठिक छ, फुपूलाई मिठो सम्झना। हामी जोरधाराबाट अगाडि बढिसकेका छौँ। यी राम्रो छ दृश्य।
हामी अस्ति पहिरोमा रोकिँदा भनेको ठाउँ यहाँ।
ए यो पहिरो गएको ठाउँ। यति बेला हामी तल्लो डुम्रेमा हामी हेर्नु त कस्तो राम्रो व्यापारिक ठाउँ, तरकारीहरू पाउने, यतातिर भट्टीहरू रमाइलो रहेछ। कुनामा भए पनि राम्रै तरिकाले बस्नु भएको रहेछ। यता पुल
उता बटुक पाइने ठाउँ यही
हो। ल यतातिर फेरि यस्तो राम्रो, यता बटुकहरू पाउने, खाजा खाउने।
खाजा खाने ठाउँ।
डुम्रे खोला पुलमा आइपुग्यौँ यति बेला।
तानसेन नगरपालिका स्वागत गर्दछ।
ल हामी तानसेन प्रवेश गऱ्यौँ है। हामी तिनौँ गाउँपालिकालाई छोडेर हामी तानसेनमा प्रवेश गरेका छौँ। यो चाहिँ डुम्रे खोला पुल है, यो राम्रो छ। वाउ, ल वाउ नाइस नाइस होइन त।
What a nice.
ल what a nice. के भएछ यहाँ?
बस स्टार्ट गर्दाखेरि बगैँचा एन्ट्री भयो नि त।
ल यति बेला हामी कहाँ आयौँ गरे? प्रवास।
आउन बाँसटारी, यो चाहिँ प्रवास आउनु।
ए बाँसटारी। ल बाँसटारीको बगैँचा राम्रो छ। यहाँबाट उता कता अरे सराई जाने यहाँबाट है, सराई जाने।
हो।
ल ल आउनुहोस् आउनुहोस्। यति बेला हामी कायम प्रवास आयौँ है।
तानसेन नगरपालिका प्रवास।
तानसेन नगरपालिका प्रवास। प्रवास हस्पिटल भनेको यहीँ हो?
हजुर, ठ्याक्क त्यहाँ।
ए प्रवास।
हामी यतिखेर बगैँचा छौँ।
ल बगैँचा। ए यहाँ छ बगैँचा, कति राम्रो नि।
ठाउँहरू देखिने ठाउँ त राम्रो राम्रो छ के अरे, ठिकै छ।
हस्पिटल यता।
ए, यो प्रवास हस्पिटल है, Lumbini Medical college Prabhas.
Lumbini medical college.
दर्शकबिन हेर्नु त, ऊ तानसिन खिचौँला भनेको ढकमक्कै के भन्छ अरे कुहिरोले ऊ गरेर छ हौ, त्यो डाँडा हो है तानसिन चाहिँ। पहाडकी रानीलाई खिचौँ भनेको रानीलाई पछ्यौराले ढाकेको रहेछ। ल, पहाडकी रानी। ल, यता पो आयौँ त हौ। यति बेला हामी बर्थुम भन्ने ठाउँमा आइपुग्यौँ र यो लेफ्ट साइड तानसिन जाने बाटो हो र यतातिर हामी स्याङ्जा जाने बाटो बर्थुममा आइपुग्यौँ।
तानसिन जाने बाटो।
हामी बर्थुममा छौँ। यता बारा बेच्दै हुनुहुन्छ। कति बिक्या त बारा?
अलिअलि त्यस्तो खासै छैन अहिले सोह्र सोह्र चलिरहेको छ।
हो।
दसैँ लाएपछि बिक्छ।
ए ल ल, बिक्छ बिकिराह।
दसैँ लगाएपछि बिक्छ। हजुर,
ल, आज कति भयो त व्यापार?
अब त्यही 400-500 रुपियाँ भयो।
ल ठिक छ। यतै घर यतै?
हजुर, घरै।
ए ल ल, आफ्नै गाउँठाउँमा भएको छ।
भएको छ। हजुर
दिनभरि व्यापार गर्ने, दिन बेलुका परिवारसँग च्याप्प भएको छ।
हजुर, भएको छ।
ल ल, सल्लाघारी सल्लाघारी बन्ने र आफ्नै हो भन्ने हो पापी रहेछ मन भन जस्तै अगाडि यो कहाँ सहारा क्लब पोखरा पुग्ने रहेछ।
हजुर।
सहारा क्लब युके, सहारा क्लब दुबई भन जस्तै। ल ल, यति बेला आर्य भन्ज्याङ आइपुगेको अवस्था हेर्नु त। आर्य भन्ज्याङमा कति राम्रो व्यापार गरेका, फलफुलहरू राखेका। यहाँबाट रामपुर जाने उतातिर, यताबाट अब रामदी। ल ओहो नि, यहाँका किसानीहरू राम्रो परिश्रमी रहेछन्। फलफुलहरू स्याउ बाहेकका अन्य फलफुल चाहिँ यहीँ उत्पादन गरेका है नि त। ल ल, आउनुहोस् आउनुहोस्, पोखरा पोखरा कहाँ हो? यति बेला हामी अघा खोलामा आएका छौँ। अघा खोलामा पहिरो झरेको रहेछ।
ए ल ल ल।
ए बरै, पहिरो हो कि घडेरी खारेका हुन् कि के हो?
ओहो, पहिरो खतरा झरेछ नि हेर्नु त।
पहिरो मेरा बाबै हो। यहाँबाट माथिबाट हेर्नु त, यस्तरी झरेर रहेछ नि बर।
ओ my God, कहिले भएको दाजु यो?
कहिले आएछ यो? ओहो नि, अघा खोलामा त्यस्तरी पहिरो गएको रहेछ। घर जम्मै यस्तो अन्तै छ्या।
बर्बाद पारेको।
ए बरै, ए बरै, कहाँ कहाँबाट झरेको यत्रो माटो? ए यो बर्खाले हिजो र अस्तिको पानीले यस्तो भएछ दर्शक हेर्नु। हिजो अस्तिको पानीले अघा खोलामा मेरा बाबु कति डर रहेछ यहाँ। यो पहाडमा बस्न पनि दुःखै हो। अन्त पिपल डाँडामा आइपुग्यौँ। पिपल डाँडाबाट यतातिर जाने हाम्रो यो रामपुर जाने हो। रामपुर जाने यतातिर अब फेरि रामदी जाने है नि त। ल ठिक छ। यो हाइसमा आएको हामी यति बेला खाजा खाने खाना खाने ठाउँमा छौँ। यतातिर हार पाखरीको देवी थियौँ। के छौ हार देवी? ल के छ, सन्चै हुनुहुन्छ? ल यहाँ हार देवी, ए कति राम्रो बसी छिन्। नमस्कार, सन्चै हुनुहुन्छ? मसँगै पढेको साथी हुनुहुन्छ उहाँ। ए बरै हो। ल यतातिर साथीको साथीलाई नमस्कार, सन्चै हुन्छ। यो ठाउँलाई के भन्छ अरे? जल्ला बिरे। ए ल जल्ला बिरे। म उता बुटोलबाट आएको के। पोखरा। अरू सन्चै छौँ? ल ल नमस्कार साउजी, नमस्कार।
नमस्ते हजुर, के छ?
खै हार हिरोइन दिदी
ए हिरोइन दिदी घर गइछ।
झन् उहाँ भिडियो खिच्न भने यहाँ क्यामेरा लिएर आएको झन्।
हामी यहाँ हुँदा हुँदा किन हिरोइन दिदी चाहियो, हामी त यहीँ छौँ।
ल उहाँको एक्स्ट्रा थियो, हाम्रो र मेरो, उहाँको र मेरो केमिस्ट्री मिल्थ्यो है नि त।
केमिस्ट्री मिलाउँथ्यो।
ल ठिक छ, के छ त? ल मलाई रोटी तरकारी ल्याउनु होला है त। ल ल यति बेला हामी रामदीमा आइपुग्यौँ। रामदीको पुल त्यहाँ छेकियो, अहिले देखिन्छ, हेर्दै गर्नुहोला। यो हामी पाल्पामै छौँ है। उप्सा खोला पुल आइपुग्यौँ। ल रामदी आयो है, रामदीको पुल देखियो। रामदीका बासिन्दाहरू। ल आयो आयो रामदी, रामदीको पुल तल कालीगङ्गाजी, कालीगङ्गाजी मुक्तिनाथबाट आउनुभएको। ल उहाँलाई जय जयकार गऱ्यौँ र हाम्रो यात्रा सफल पारिदिनु होला। ए रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त्यतिको भने के होला। गल्याङ आइपुग्यो। यति बेला गल्याङ आइपुग्यौँ। गल्याङका बासिन्दाहरू के छ खबर?
साँगुरो बाटो जाम लागिसक्यो दाइ।
जाम लागिसक्यो।
गल्याङमा ल्याङ हुने हो दाइ, जाम भएर।
रोयल वीर डाँडा, वीर डाँडा भेनाको घरतिर जानेहरू यो।
हाम्रो छिमेकी ठाउँ।
ल त्यहाँबाट चापकोट जान्छ, ल्याङ भयो। गल्याङमा आउँदाखेरि जाम भएर ल्याङ भयो। गल्याङ बजार, गल्याङ बजारमा माया मोहनी रहेछ नि तिम्रो नजरमा। ल फेरि अड्क्यो, गयो गयो। ल यही हो गल्याङ बजार है। डाँडामा केदारनाथ मन्दिर राम कता हो। ल अब भाइरल पुल आइ। ओहो वा नाइस, स्याङ्जाको भाइरल पुल। स्याङ्जा वालिङ नगरपालिका प्रवेश गरिसकेका छौँ। यो भाइरल पुल त्यहाँ गएर खिचौँला भनेको जिन्दगी यहाँ जुरिया छैन के अरे, कार लिएर आएर रोकौँला, टक्क रोकेर हो यो कटेजा रोकेर जाम्ला भनेको जिन्दगी यहाँ कहिले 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 नपाउनु। ल यही हो भाइरल पुल। स्याङ्जातिर आउँदा यहाँ पस्नु है। ल भकुण्डे बजार जतामा उठेछ नजर यही हो। भकुण्डे हो, यहाँ बसेको म 61 सालमा। ल भकुण्डेबाट आउँदाखेरि उज्यालो उज्यालो हुँदैछ, उज्यालो भन्दा नि आकाश खुल्दैछ है। आजको यात्रा कस्तो हुँदैछ?
एकदम राम्रो आदरणीय दाई, मिठो आवाजको धनी बुद्ध दाईले अत्यन्तै राम्रो चलाउनु भएको, श्याम दाईसित मिठा मिठा गफ लाउँदै गीत गाउँदै आनन्दले स्याङ्जा अहिले भकुण्डे आइसक्यौँ।
हाम्रो बुद्ध दाइले अन्त
दाई यहाँभन्दा अगाडि पोखरा जाँदै हुनुहुन्छ प्रोग्रामको लागि होइन त?
हो।
म चाहिँ आज यहाँ झर्दैछु। दसैँको शुभकामना, छठको शुभकामना अनि तिहारको शुभकामना।
तिहारको शुभकामना भन्नु। ल thank you, thank you. र हाम्रो यत्रो साथीहरू हुनुहुन्छ। ल भोक लाग्यो होला अब त बोल्नु भएको छैन। ल मिर्ती आइपुग्यो। मिर्तीबाट यता हाम्रो घर जाने। उता हार शमशेरको पसल, यो रामबादशाह, वालिङ रामबादशाह। अच्छा अच्छा अच्छा। बयारघारी आइपुग्यो। बयारघारीमा हेर न, बयारघारीमा क्या राम्रो देखिन्छ रातो साडीमा। बयारघारी बजार यही हो। ल हामी यति बेला राङखोला आइपुग्यौँ। राङखोला बिरुवा जाने बाटो, राङखोला, राङ खराङ्च खोला आइपुग्यो राङखोला।
बजार, पुतली बजार भनेको यही हो। पुतली बजार। आँधी खोला स्याङ्जा बजार। यो स्याङ्जा बजारमा भित्तामा छेडेर घर बनाछन्। यो घुम्ती। डरलाग्दो पहाड भनेर भालुमार नामाकरण गरिएको हो। ल फेदी खोला, फेदी खोला झरौँला। जस्तै फेदी खोला आइपुगेको छौँ। ओ त हाम्रो लाला दाई घरको घर, लाला गुरुङको। ल स्याङ्जा जिल्ला सीमा समाप्त भएको छ र अब हामी कास्की लाग्दैछौँ। कास्कीको माछापुच्छ्रे हिमालहरू देखियो। कस्तो राम्रो हिमालको सिन। वाउ, नाइस हिमाल। ल पोखरा यो। ल पोखरा आइपुग्यौँ हामी। पोखरा। नाइस। दर्शकवृन्द, राम्रैसँग आइयो यहाँ, के भन्छ गरे, पोखरा आइयो। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँप्रति सम्मान छ। हाम्रो बुद्धजी यहाँप्रति सम्मान छ। सुरक्षित साथ बुटवलदेखि पोखरा ल्याइदिनु भएकोमा मुरी मुरी धन्यवाद छ। Thank you. र लगायत अन्य यात्रुहरू झर्ने क्रममा हुनुहुन्छ र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पक्कै पनि गर्नुहुनेछ। यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद छ। यहाँहरूको बाँकी जिन्दगी सुखमय रहोस्, सन्तुष्टमय रहोस् है त। धन्यवाद।